उसको लागि ज्यान दिन तयार थिएँ म, प्याज मागेर बेइज्जत गरी। मरेपछि दुनियाँलाई रुवाउनु छ भने कि असल काम गर्नुहोस् कि सके जति उधारो खानुहोस्। मम्मीको पेटमा हुँदा 9 महिना त नुहाइएन, जाबो 2 महिना ननुहाउँदा के हुन्छ र? दिलमा राख्या छु किचकिच नगरी बस, बाहिर धेरै जाडो छ, थाहा छ कि नाइ? प्याज भन्दा महँगो तिम्रो मुस्कान, यसरी नलुकाउन, हाँसिदेऊ त। अब जीएफ एउटी भए पो घर बनाउनु, धेरैवटी छन्, त्यसैले गर्ल्स होटेल बनाउने हो। कतै प्याजको भाउ सुनेर आइफोन कम्पनीले स्याउ हटाएर प्याज त राख्दैन नि। लाइफ पनि के साह्रो उराट लाग्दो, बरु उठाएर लैजा भगवान, राम्री केटीको कोठामा लगेर फाल्दे। 12 वर्षको बच्चाले लभ गरिराछ, 70 सालको मान्छेले बिहे गरिराछ, अनि जसको चाहिँ यो सब गर्ने बेला भाछ, म चाहिँ ट्वाल्ल परेर हेरिराछु। दिलमा बस्ने र डिलमा बस्ने उस्तै हुन्, कति बेला घोल्टिन्छन् थाहै हुँदैन। खुसी हुन प्रेसर कुकरबाट सिक, तलबाट आगो लाए पनि सिट्ठी बजाउन चाहिँ छाड्दैन। प्राय गाउँमा पिपलको पछाडि र सहरमा मेकअपको पछाडि चुडेल लुक्या हुन्छ रे। पानीलाई दारू बनाइदिन्थे, दारूलाई पानी बनाइदिन्थे। म पिउँदिन र पो साथी हो, नत्र संविधान भवनलाई बियर बार र 101 नेतालाई बेटर बनाइदिन्थे। चाहना हुँदा हुँदै पनि मैले तिमीलाई मेरो जीवनमा ल्याउन सकिन। Dear iPhone 11,